नेपालको लुम्बिनी प्रदेश पाल्पा जिल्ला तानसेन नगरपालिकाको वडा नम्बर 7 मा अवस्थित पहाडी समथर फाँट, मैदान र थुम्का भएको एउटा सुन्दर ठाउँ हो प्रभास क्षेत्र। वरिपरि सुन्दर पहाडहरूले घेरिएको, पूर्वमा माडी, माण्डव्य सरोवर हुँदै माथागढी गाउँपालिका, दक्षिणमा कोकलदेवी, तानसेनको वडा नम्बर 7, मदन पोखरा, सामुदायिक रेडियो मदन पोखरा, तिनाउ गाउँपालिका साथै सिद्धबाबा मन्दिर, पश्चिममा गणेश मन्दिर, गुफा चौर, तानसेन नगरपालिका वडा नम्बर 10, रिब्दीकोट, रैनादेवी गाउँपालिका, उत्तर पश्चिममा भैरवस्थान, लिपिदेवी मन्दिर, त्यस्तै उत्तरमा पाल्पाको सदरमुकाम तानसेन बजार, टुँडिखेल, रणउजेश्वरी मन्दिर साथै रानीमहल जस्ता पौराणिक ऐतिहासिक महत्त्व बोकेका क्षेत्रहरूसँग जोडिएको छ यो ठाउँ। यहाँ विभिन्न जात जातिका मानिसहरूको बसोबास रहँदै आएको छ। मुख्य पेसा कृषि र विभिन्न व्यवसाय रहेका यहाँका बासिन्दाहरू इमान्दार, परिश्रमी, श्रमका पुजारी साथै धार्मिक आस्था पनि राख्ने गर्दछन्। श्रीनगरको काखमा रहेको तानसेन टुँडिखेल नजिकै रहेको तानसेन नगरपालिका वडा नम्बर 7 माडीफाँटसम्म अवस्थित वडाको धार्मिक सामाजिक परिस्थितिले भरिपूर्ण वडा हो। प्राकृतिक सुन्दरताले भरिपूर्ण यस वडामा विभिन्न मठ मन्दिर, ताल र ऐतिहासिक धरोहरहरू रहेका छन्। वंशगोपाल मन्दिर, प्रभासको मणिमुकुन्दतेश्वर महादेव मन्दिर, कालिका मन्दिर, दरबार थुम्का, शीतलादेवी मन्दिर, खाटदेवी मन्दिर, बर्तुङ चण्डीस्थान, कुसुम डाँडाको भगवती मन्दिर, भगवान बुद्धको विहार र दुर्गादेवी मन्दिरले आफ्नै विशेषता बोकेको हुनाले यो क्षेत्र धार्मिक पर्यटकहरूको आकर्षणको केन्द्र पनि बनेको छ।
नम्बर 7 साबिक बर्तुङको अधिकांश भूभाग त्यसमा रहेको छ र यो एउटा प्रभासको धार्मिक क्षेत्रको रूपमा रहेको छ। अहिले त्यो क्षेत्रमा लुम्बिनी मेडिकल कलेज लगायतका संस्थाहरू रहेको हुनाले त्यसको बजारी व्यवस्थापन गर्नुपर्ने लाई हामीले महत्त्व दिएका छौँ। त्यसकारण यस आउँदो वर्षमा त्यसको डिपिआर बनाएर बजारको विकास गर्ने, बजारको टाउन प्लानिङ गर्ने हामी रहेको छ। त्यहाँ अर्को एउटा महत्त्वपूर्ण कुराको रूपमा हाम्रो टाल छ, प्रभासको टाल छ। त्यसलाई पनि एउटा रमणीय पर्यटनीय क्षेत्रको रूपमा विकास गर्ने तानसेन नगरपालिकाको योजना छ।
यस ठाउँबाट देखिने तानसेनको श्रीनगर डाँडा, भुसाल डाँडाको मिसन अस्पताल, त्यस्तै काजीपौवाको कुसुम डाँडा पार्क र मन्दिरले यस ठाउँलाई झनै शोभायमान बनाएको छ। यो ठाउँ प्राकृतिक सुन्दरताले सिँगारिएको, प्राचीन पौराणिक कालदेखि अति महत्त्व बोकेको प्रभास क्षेत्रको महत्त्वपूर्ण स्कन्द पुराणको प्रभास खण्ड अन्तर्गत बताइएको छ। यसै क्षेत्रमा प्रभादेवीले सूर्य भगवानको तपस्या गरी भगवानलाई प्रसन्न गर्न प्रभासमा रहेको कुण्डमा अर्घ दिएको हुनाले यस कुण्ड सूर्यकुण्ड नामले परिचित हुँदै आएको किंवदन्तीमा रहेको छ। प्रभास क्षेत्र मध्येको सूर्यकुण्ड विनिश्रित भनेर शास्त्रमा बताइएको छ। शास्त्रमा बताइए अनुसार कुनै बेला चन्द्रमालाई कोर रोग लागेर यही सूर्यकुण्डमा स्नान गरिसकेपछि उक्त रोग निको भएको कुरा पनि जानकारहरू बताउँछन्।
चन्द्रमालाई कोर रोग लागेको श्राप परेको थियो। त्यो कोर रोगबाट मुक्त हुनको निमित्त प्रभास क्षेत्र सूर्यकुण्डमा आएर स्नान गरेपछि उहाँको पनि त्यो कोर रोग मुक्त भयो भन्ने कुरा शास्त्रमा बताइएको छ, प्रभास महात्म्यमा बताइएको छ।
प्रभासमै रहेको कमल पोखरीले पनि आफ्नै महत्त्व बोकेको छ। धार्मिक ग्रन्थहरूमा बताइए अनुसार ब्रह्माजी बसेको कमलको सेतो फूल यही कमल पोखरीमा मात्र पाइने गर्दछ। कमल पोखरीमा अति नै दुर्लभ मानिने सीताधान पनि यही पाइने गर्दछ। भगवान शिवजीले चढाएको जल अर्थात् ब्रह्मनालबाट कमल पोखरी निर्माण भएको हुँदा यस क्षेत्रमा विशेष गरी शिवरात्रिको बेला विशेष मेला लाग्ने र यहाँको विभिन्न शिवपीठहरूमा पूजा अर्चना गर्ने प्रचलन रहिआएको छ। यही कमल पोखरी नजिकै रहेको थुम्कामा श्रीकृष्ण भगवानले गाई चराउँदै आउँदा यही थुम्कामा बसेको हुँदा पछि यहाँ वंशगोपाल मन्दिर बनेको विश्वास पनि रहेको छ। जसले गाई पाल्छ उसको नाम गोपाल रहने शास्त्रको कथा अनुसार कृष्ण भगवानले यो क्षेत्रमा गाई चराएको हुँदा वंशगोपाल मन्दिरको निर्माण भएको बुझ्न सकिन्छ। यति मात्रै कहाँ हो र, भगवान शिवले मृगको रूप लिएर चर्न जाँदा यसै वंशगोपाल क्षेत्रको वनमा आएको हुँदा यस वनलाई मृगस्थली पनि भन्ने गरिन्छ। भगवान शिवको भोजनको लागि बाला चतुर्दशीको दिन यहाँ सदबिउ छर्ने प्रचलन पनि रहिआएको छ। त्यसैगरी यही क्षेत्रमा रहेको शीतला देवी मन्दिरको पनि ठूलो धार्मिक महत्व रहेको छ। यहाँ प्रत्येक संक्रान्तिमा भजन कीर्तन हुन थालेको करिब एक शताब्दी भइसक्यो। शीतला अष्टमीको दिन भव्य रूपमा देवीको पूजाआजा गर्ने र रथ यात्रा गर्ने पनि प्रचलन रहेको छ भने सो रथ यात्रामा नेपाली सेनाबाट सलामी दिने चलन पनि रहँदै आएको छ। यस मन्दिरमा दर्शन गर्दा मनोकामना सिद्ध हुने मान्यता पनि रहँदै आएको छ।
शीतला देवीको बारेमा त पहिला हामीले सुनेको एउटा अब झाम्रे कोइराला भन्ने त हुनुहुन्थ्यो अरे, झाम्रे कोइराला भन्ने हुनुहुन्थ्यो अरे। उहाँले हल्लेर लौ यहाँ शीतला देवीको ऊ छ, यहाँ उत्खनन गर्न पर्यो भनेर त्यसपछि एउटा बाँसको बुटामा शीतला देवीको दुईवटा खोँडा भेटियो। त्यो खोँडा भेटिएपछि त्यो बाँसकै बुटामा उहाँहरूले सानो त्यो उसको झुपुडो, खरको झुपुडो बनाएर यसो त्यहीँ पूजा गर्नुहुने रहेछ। पूजा गर्दा गर्दै त्यसपछि हाम्रो उहीँ जुवाङबाट आएको ढकाल, उमापति ढकालले को उहाँको अध्यक्षतामा एउटा मास्टर फेरि ढुङ्गा लाए के अरे टिन लाएर सानो मन्दिर बनेछ। मन्दिर बन्यो। त्यहाँबाट बन्दा बन्दै त्यो लगभग अब अहिले म यकिन त भएन, 55-56 कसोमा यो अहिले मन्दिर बनेको हो।
त्यसैगरी बर्तुङमा रहेको ऐतिहासिक चण्डीस्थान मन्दिरको पनि आफ्नै महत्व रहेको छ। यस मन्दिरको स्तर उन्नतिको लागि स्थानीय सरकारले पनि हातेमालो गर्दै आइरहेको छ। विशेष गरी खडेरी हुँदा यही मन्दिरमा आएर पूजा अर्चना गरिसकेपछि पानी पर्ने जनविश्वास छ।
यो राणाकालीनदेखि यो अमरनारायणसँग यो सम्बन्धित भएर यो अमरनारायणमा भोग लगाउँदाखेरि, भण्डाराको भोग लगाउँदाखेरि यहाँ पनि प्रसाद उहाँबाट छुट्टिएर आउँथ्यो, उहाँ भोग लगाउँदाखेरि यहाँ पनि आउँथ्यो। र अनि विशेष गरी यहाँ चण्डीपुर यहाँको उसमा ठुलो भव्य यहाँ पूजा हुन्थ्यो। अनि पौराणिक अनुसार अब त्यति बेला यो तल यहाँ फिल्डमा कुखुरा काटिन्थ्यो भने अलिक तल्लो उसमा लगेर अनि बङ्गुरहरू पनि सुँगुरको चोचेको पाठा पूजा गर्थे। अनि अहिले हामीले त्यो प्रथा त हटाउँदै गइरहेछौँ, किनभने हामीले बलि प्रथा सकेसम्म नगरौँ कि भन्ने सोच राखेर हामी अहिले भोग मात्रै यसो प्रसादको लागि गर्ने भन्ने हाम्रो ऊ आइरहेछ।
यो काफी पुरानो मन्दिर हुनुको कारणले गर्दा अहिले नयाँ निर्माण गरियो छ। यसो नयाँ निर्माणको लागि मन्दिर निर्माण को जिम्मेवारी चाहिँ म एक मन्दिर निर्माण अध्यक्षको रूपमा मैले यसको काम सञ्चालन गरिरहेको छु। अहिलेसम्म स्थानीय अर्थात् नगरीय या वार्डदेखिबाट जो पछिल्लो वर्ष चाहिँ वार्डदेखिबाट 2 लाख रुपियाँ हामीलाई आइरहेको थियो, त्यसबाट नगरबाट कुछ कटौती भएर 90-92 हजारको करिबन आयो। काम भन्ने हो भने अब सबैले यसो हेरौँ भने करिबन पनि 10-11 लाखको यहाँ काम भइरहेको छ। र अब आउने समयमा अब यो अधुरो छ, सम्पन्न भएको छैन। करिबन पनि 5-7 लाखको काम यहाँ बाँकी छ, जो हामीले एस्टिमेट अर्थात् प्लानिङ गरिएको छ। यहाँका स्थानीय बासिन्दा अर्थात् यहाँका गण्यमान्यहरू यताउताबाट काफी सहयोग पनि आयो र यहाँसम्म हामीले गर्न सकियो।
काजीपौवाको कुसुम डाँडा र त्यहाँबाट देखिने माडीफाँट र अन्य दृश्यहरू एकदमै मनमोहक छन्। पछिल्ला दिनहरूमा यो क्षेत्र पिकनिक स्पोटको रूपमा पनि विकास हुँदै आएको छ। यसरी पौराणिक ऐतिहासिक महत्व बोकेको यस प्रभास क्षेत्र प्राचीन महत्व बोकेको धार्मिक स्थल, ऐतिहासिक धरोहरहरूले भरिपूर्ण छ।
यहाँको प्रमुख खेती धान, मकै र गहुँ हो। तरकारीमा बन्दा, फुलगोबी, गोलभेडा, सिमी, भान्टा, आलु, प्याज मुख्य हुन्। यो क्षेत्रमा व्यावसायिक रूपमा कृषि गरिँदै आएका ठाउँहरू कुन्सरे, रक्साहा, खुर्पाती टोल, कुसुमडाँडा, पक्लुवा, सुन्दरगाउँ प्रभास र काजीपौवा हुन्। यस वडामा सिद्धार्थ राजमार्ग पनि जोडिएको छ। बाँसटारी र काजीपौवा खुर्पादीमा माछा पालन, बङ्गुर पालन, कुखुरा पालन र बाख्रा पालन गर्ने कृषकको संख्या पनि बढ्दो छ।
यो हाम्रो खुर्पाती टोल क्षेत्रभित्र चाहिँ हाम्रो विभिन्न किसिमको जस्तै यो पारी रहेको यो कलश ड्राइभिङ सेन्टर, त्यसपछि हाम्रो यो अमृता कृषि तथा पशु फार्म, तल हाम्रो यो बङ्गुर फार्म, पाल्पाली बाजे बङ्गुर फार्म अनि मनु थापा बङ्गुर फार्म, विभिन्न किसिमको यो फार्महरू पनि यस क्षेत्रमा रहेको र यो हाम्रो वडा नम्बर 7 भित्र रहेको यो बालज्योति स्कुल पनि यो हाम्रै यस क्षेत्रभित्र रहेकोले पनि हामी यो एकदमै राम्रो रहेको छ। र आगामी आउने दिनमा पनि मैले यो क्षेत्रको लागि हाम्रो जुन यो 10 लाखको बजेट परे जस्तै आगामी आउने दिनमा पनि जुन ठाउँमा अप्ठ्यारो अप्ठ्यारो भएको ठाउँमा चाहिँ के अरे फेरि पुनः बाटो बनाउने हामीले यो सोच गरिरहेका छौँ। हामी यो अध्यक्षसँग पनि मैले चाहिँ कुरा राखिरहेको छु। र जुन विकासको लागि हामीले यो विकासको क्रममा हामीले जुन बाटोघाटो लगायत विभिन्न किसिमको यो जति पनि कृषि क्षेत्रहरूको लागि पनि उहाँहरूलाई पनि हामीले यो जस्तै वडाबाट अनुदान हुन्छ कि के हुन्छ उहाँहरूलाई सर हामीले चाहिँ साथ सहयोग गरिरहेका छौँ सर।
फलफुलमा ड्रागन खेतीलाई पनि वडाले विशेष अनुदान दिँदै आइरहेको छ। साथै यहाँ विभिन्न वनस्पति, जडीबुटी पनि पाइने गर्दछ। उद्योगग्राम पक्लुवा, कोल्ड स्टोर बाखोरले पनि यस क्षेत्रको उन्नतिको लागि उत्तिकै सम्भावना बोकेको छ। बर्तुङ तानसेन सडक खण्ड, झडेवा र बाँसटारी सडक खण्डले पनि यहाँको यातायातलाई थप व्यवस्थित बनाएको छ। प्रवासबाट तानसेन निस्किने सहायक 3वटा मोटर बाटाहरू रहेका छन्।
म चाहिँ सङ्गीता लम्साल, म चाहिँ यहीँ वार्ड नम्बर तानसेन नगरपालिका वार्ड नम्बर 7 को यहीँको स्थानीय। र अहिले चाहिँ बाटाको सम्बन्धमा हाम्रो चाहिँ यहाँ वार्ड नम्बर 7 को चण्डीस्थान बेसीचोक भन्ने ठाउँमा चाहिँ हामीले अहिले नगरपालिका के अरे वार्डको सहयोगबाट हामीले चाहिँ लगभग 30-31 मिटर बाटो चाहिँ पिच गरिएको छ। तर हामीलाई सिद्धार्थ राजमार्गबाट हामी जम्मा 100 मिटर माथि छौँ, तर पनि हामीलाई दुख बिमार हुँदा अथवा एम्बुलेन्सको सुविधा चाहिँदा हामीलाई चाहिँ कुनै पनि उसबाट चाहिँ सहयोग, बाटोको सहयोग छैन। किनभने हामीलाई चाहिँ कि त यहाँबाट हामी धोबीधारा पुग्नुपर्छ लगभग 1000 मिटरको दूरीमा भने यतापट्टि देवकोटा चोकसम्म झर्नुपर्छ। यति बाटो चाहिँ हामीलाई माथि नगरपालिका वार्ड सबैले सहयोग गरिदिएमा हामी चाहिँ धेरै आभारी हुने थियौँ।
यस वडामा सरकारी विद्यालयहरूमा सरस्वती मावि, बालज्योति प्रावि र निजी विद्यालयहरूमा न्यू होराइजन उच्च मावि, पोलस्टार र विजडम बोर्डिङ स्कुलहरू। त्यसैगरी उच्च शिक्षाको लागि तानसेन बहुमुखी क्याम्पसले पनि शिक्षा क्षेत्रमा उल्लेख्य योगदान दिइरहेको छ।
तानसेन नगरपालिका वार्ड नम्बर 7 सुन्दरगाउँमा अवस्थित यस सरस्वती माध्यमिक विद्यालय 2013 सालमा यहीँकै स्थानीय समुदायबाट रुखको बरमुनि चौपारीमा पठन पाठन हुँदै यो विद्यालय स्थापना भएको पाइन्छ र 2052 सालदेखि माध्यमिक तहको कक्षा सञ्चालन भएको पाइन्छ भने यही वर्षदेखि 2079 सालदेखि कक्षा 11 को समेत पठन पाठन भइरहेको अवस्था छ। र यो विद्यालय सामुदायिक विद्यालय हो र खास गरी यस क्षेत्रका तानसेन नगरपालिका वार्ड नम्बर 7, वार्ड नम्बर 8 र वार्ड नम्बर 10 यसको सेवा क्षेत्र रहेको छ भने हाल विद्यालयमा 386 जना बच्चाहरू अध्ययन गरिरहेको अवस्था छ। र विद्यार्थीको अवस्थालाई हेर्ने हो भने झन्डै 35% जति विद्यार्थीहरू दलित समुदायबाट रहेका छन् भने 25% जति विद्यार्थीहरू जनजाति र अन्य विद्यार्थीहरू रहेको अवस्था छ। र तुलनात्मक रूपमा हेर्ने हो भने छात्रहरूभन्दा छात्राहरूको सङ्ख्या केही बढी देखिन्छ भने र यहाँ चाहिँ खास गरी निम्न र मध्यम वर्गीय परिवारका बच्चाहरू धेरै अध्ययन गरेको पाइन्छ। र विद्यालयको शैक्षिक इतिहासलाई हेर्ने हो भने यस विद्यालयबाट अध्ययन गरेका र यस विद्यालयलाई आफ्नो पठन पाठनको पहिलो गन्तव्यको रूपमा लिएका धेरै विद्यार्थीहरू, पूर्व विद्यार्थीहरूले आफ्नो क्षेत्रहरूमा अत्यन्त सफलताका साथ अगाडि बढेको पाइन्छ। र 2068 सालको एसईई परीक्षामा यसै विद्यालयबाट उत्तीर्ण विद्यार्थी विवेक भण्डारीले नेपाल सरकारको फुल स्कलरसिपमा एमबीबीएस डाक्टर मा पढेर अहिले पाल्पा जिल्ला हस्पिटलमा उनले आफ्नो कार्यक्षेत्र रहेको पनि छ। र यस्तै थुप्रै उदाहरणहरू छन्। धेरै विद्यार्थीहरूले आफ्नो ठाउँमा राम्रो चाहिँ आफ्नो शैक्षिक क्षमता देखाएको अवस्था छ। र विद्यालयको अन्य सन्दर्भमा हेर्ने हो भने अहिले पनि हामी विद्यालयको खास गरी भौतिक पूर्वाधारमै जुटिरहेको अवस्था छ। र विद्यालय व्यवस्थापन समिति, शिक्षक स्टाफ र समुदायको सहयोगमा हामीले धेरै भौतिक निर्माणका कार्यहरूलाई अगाडि बढाइरहेका छौँ। र पहिला हाम्रो भौतिक संरचना अत्यन्त दयनीय अवस्था थियो र तानसेन नगरपालिका, नेपाल सरकारबाट र स्थानीय जनश्रमदानबाट समेत हामीले अहिले केही पूर्वाधारका केही कक्षा कोठाहरू थप र नयाँ कक्षा कोठाहरूको निर्माण भएको छ। र यद्यपि कक्षा कोठाको भित्री वातावरण व्यवस्थापन गर्न अझै पनि चुनौतीपूर्ण छ र स्रोतको अभाव छ। र प्रस्तावित माध्यमिक विद्यालय पूर्ण रूपमा माध्यमिक तहका दरबन्दीहरू उपलब्ध नहुनु र निम्न आय भएका विद्यार्थीहरू र एउटा सामुदायिक विद्यालय भएको हिसाबले विद्यालय सञ्चालनमा पक्कै पनि कठिनाई छ र विद्यालयको स्थायी स्रोत केही पनि छैन र अभिभावकहरू उहाँहरूले दिएको चन्दा र सहयोग नै विद्यालय सञ्चालनको प्रमुख आधार हो। र अहिले चाहिँ खास गरी यो 2072 सालको संविधानपछि जुन हाम्रो राज्य संरचना भयो, स्थानीय तहको फर्मेसनपछि हामीले स्थानीय तहबाट पनि धेरै सहयोग उपलब्ध भएका छ। र खास गरी विद्यालयको भौतिक र शैक्षिक योगदानमा पूर्व सांसद सोमप्रसाद पाण्डे उहाँले सांसद विकास कोषबाट 10 लाख रुपियाँ उपलब्ध गराउनु भयो। त्यसबाट 3वटा कक्षा कोठाहरू निर्माण भए। यसै गरी प्रदेश सांसद वीरबहादुर राणाज्यूले को पहलमा विद्यालयको ट्रस्ट माथि छाना तयार भयो। यसै गरी पूर्व मेयर अशोक कुमार साईज्यू उहाँले आफ्नो कार्यकालमा विद्यालयलाई 10 लाख रुपियाँ उपलब्ध गराउनु भयो, जसबाट विद्यालयको सभा हल अहिले सञ्चालनमा आइरहेको छ। र यसै गरी अब विभिन्न समयमा पूर्व वडा अध्यक्ष मुक्तिराम जेसी, वर्तमान वार्ड अध्यक्ष प्रदीप खनालज्यूले पनि अब वार्डबाट हुने सहयोग गर्नुभएको छ। तथापि त्यो सहयोग पर्याप्त छैन। अझै पनि विद्यालयको आवश्यकता अनुसार र अझै थुप्रै धेरै कामहरू गर्नुपर्नेछ।
विद्यालयमा अझ साइन्स ल्याबहरू त छ, छैन भन्ने होइन, तर पर्याप्त सामग्रीहरू पुरा गर्न सकेका छैनौँ। खेलकुदका सामग्रीहरू पनि पर्याप्त हुन सकेको छैन। अझ ठुलो समस्या त हाम्रो के छ भन्दाखेरि यो विद्यालयको आफ्नो जमिन भनेको 9 आना मात्र छ। जमिन पनि हामीलाई थप्न पर्ने उ छ। त्यसमा अब स्थानीय निकाय, स्थानीय सरकारले सहयोग गर्नुपर्छ भन्ने हामीलाई एकदम लागेको छ र आशा र विश्वास पनि छ हामीलाई।
स्वास्थ्य क्षेत्रमा लुम्बिनी मेडिकल कलेज प्रवासले आफ्नो तर्फबाट यस क्षेत्रलाई मात्र नभई अन्य जिल्लाका बासिन्दाहरूलाई पनि सेवा पुर्याउँदै आइरहेको छ। त्यस्तै उता कुन्सरेमा सहरी विकास स्वास्थ्य संस्था केन्द्र रहेको छ, जसले स्थानीयलाई सेवा प्रदान गर्दै आइरहेको छ।
तानसेन नगरपालिका वार्ड नम्बर 7 चाहिँ हाम्रो तानसेन नगरपालिकाको हिसाबले हेर्दाखेरि एकदमै त्यो मल्टी डाइमेन्सनल हिसाबले हामीले हेर्ने गर्छौँ। तानसेनको इन्ट्री पोइन्टमा पनि रहेको हिसाबले र अहिले त्यहाँ मेडिकल कलेज जस्तो ठुलो एउटा चाहिँ स्वास्थ्य संस्था पनि रहेको हुँदा त्यहाँ त्यो प्रवासको विकास तीव्र गतिमा भइरहेछ। सम्भावनाको कुरा गर्दाखेरि अब त्यहाँको फर्टाइल ल्यान्डहरू, त्यहाँको चाहिँ पर्यटकीय पार्कहरू, त्यहाँको चाहिँ पोखरीहरू, त्यहाँको वेटल्यान्डहरू देखि लिएर त्यहाँको चाहिँ समग्र भूगोल नै हिसाबले हेर्दाखेरि माडीसँग नजिकमा समीपता रहेको र भोलि बस्ती बस्ने हिसाबले पनि अत्यन्तै सम्भावना बोकेको ठाउँको रूपमा तानसेन नगरपालिकाले प्रभास क्षेत्रलाई लिएको छ। प्रभास क्षेत्र आज मात्रै होइन, धेरै पहिलादेखि नै यसले ऐतिहासिक महत्त्व बोकेको छ। त्यहाँ शिवरात्रिमा पहिलेदेखि परम्परादेखि नै मेला लाग्ने, त्यहाँ एउटा चाहिँ बगैँचा पनि छ, अहिले पनि संरक्षण गरेर राखेको अवस्था छ। र ती लगायतका कुराहरूले यो प्रभास क्षेत्रलाई चाहिँ अलिकति तानसेन नगरपालिकाले बढी नै महत्त्व दिएर चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ।
स्थानीय सरकारको संरचना पश्चात गाउँ-गाउँमा विकासको लहर आइरहँदा यस वडाको नवनिर्वाचित अध्यक्ष प्रदीप खनालले यस वडाको भौतिक समृद्धिको साथसाथै कृषि, शिक्षा, स्वास्थ्य, रोजगारी लगायत स्थानीय स्रोत साधनको परिचालन गर्ने एउटा सुन्दर प्रवास क्षेत्रको परिकल्पना गर्नुभएको छ। जुन सपना साकार पार्न अध्यक्ष, वडाका कर्मचारीहरू, वडा सदस्यहरूसँगको सहकार्यमा स्थानीयहरूसँग समन्वय गर्दै आइरहेको पनि देख्न सकिन्छ। विभिन्न योजनाहरू ल्याएर कार्ययोजना गर्दै आएको र यस वडाको विभिन्न क्षेत्रको विकासको पहल गर्दै आएको बताउनुहुन्छ यस वडाको नवनिर्वाचित अध्यक्ष प्रदीप खनाल।
हामी सम्पूर्ण जनप्रतिनिधिहरू र वडा कार्यालयका सम्पूर्ण स्टाफ साथीहरूसँग बसेर योजना बनाएका छौँ र अहिले योजनाका कामहरू चुस्त दुस्त रूपमा अगाडि बढिरहेको छ। विकास निर्माणको सन्दर्भमा हामी सर्वप्रथम सडकहरू, पूर्वाधारहरू सँगसँगै हामी स्वास्थ्य, शिक्षा, पर्यटन र कृषिलाई पनि हामी अत्यन्तै महत्त्व दिएका छौँ र विशेष गरी यस क्षेत्रमा स्वास्थ्य बिमाबाट अलिकति वञ्चित भएको अवस्थामा हामी एउटा स्वास्थ्यको कार्यक्रम छोटो बजेटबाट करिब 3-3.5 लाख रुपियाँ बराबरको वडावासीहरूको लागि दीर्घ रोगको लागि भनेर एउटा हामी स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गऱ्यौँ र राम्रोसँग सम्पादन पनि गऱ्यौँ। यस्तै गरी हामी कृषिको क्षेत्रमा हामी कसरी मानिसहरूलाई, यहाँका वडावासीहरूलाई आत्मनिर्भर बनाउन सकिन्छ भनेर कृषिका कार्यक्रमहरू पनि हामी तानसेन नगरपालिका र आर्थिक विकास सङ्घ रेडासँगको समन्वयमा हामीले त्यो कार्यक्रमहरू पनि यस वडामा गरिसकेका छौँ। उत्पादनको क्षेत्र तय गरेर हामी अहिले यो कुन्सरे र पक्लुवा क्षेत्रमा हामीले अहिले कृषिको लागि अत्यन्तै राम्रो सम्भावना देखिएको हुनाले त्यो क्षेत्रको चाहिँ कृषक दाजुभाइहरूलाई हामीले एउटा तालिमको व्यवस्था मिलाएका छौँ र 29 जनाको समूह बनाएर एउटा कृषि पाठशाला तालिम पनि हामी सञ्चालन गरिसकेका छौँ र उहाँहरूलाई आवश्यक पर्ने बिउ बिजन, आवश्यक पर्ने सामग्रीहरू पनि उहाँहरूलाई हामी हस्तान्तरण गरेका छौँ। त्यसका लागि तानसेन नगरपालिकाबाट हामीलाई पूर्ण रूपमा आर्थिक सहयोगहरू पनि भइरहेको अवस्था छ। र यस्तै गरी हामी खेलकुदको क्षेत्रहरूमा पनि हामी अगाडि बढिरहेका छौँ। हाम्रो यो वडा नम्बर 7 मा 3 ठाउँमा करिब हामीले खेलकुद मैदानहरू निर्माण गर्ने अवस्थामा छौँ। एउटा तल हाम्रो कुन्सरे पक्लुवा क्षेत्रमा रानीकोल खेल मैदानलाई हामी मिनी रङ्गशालाको रूपमा विकास गर्ने योजनामा छौँ। यस्तै गरी हामी बाखोर खेल मैदानलाई पनि हामी खेलकुदको एउटा राष्ट्रिय स्तरको खेलाडीहरू पनि आएर खेल्न सक्ने खालको एउटा ग्राउन्डको रूपमा चाहिँ एउटा विकास गर्दै आइरहेका छौँ। त्यस्तै गरी एउटा नयाँ निर्माण गर्नुपर्ने आवश्यक देखिएको अत्यन्तै यो काजी पौवाको तल्लो बेसी टोल भन्ने एउटा ठाउँ छ र सोही ठाउँमा चाहिँ हामी एउटा खेल निर्माण गर्न सक्ने एउटा खेल मैदान निर्माण गर्ने अभियानमा छौँ। मलाई लाग्छ आगामी वर्षमा सङ्घ र प्रदेशमा हामी यो योजनाहरू सिफारिस गरेर पनि पठाइसकेका छौँ। त्यो जहाँसम्म आगामी वर्षहरूमा चाहिँ यो सम्पादन हुनेछ भन्ने विश्वास लिएका छौँ। यस्तै गरी हामी हाम्रो वडा नम्बर 7 मा एउटा गौरवका योजनाहरू पनि हामीहरूसँग छन्। औद्योगिक ग्रामहरू छन्, कोल्ड स्टोर छ र एउटा अहिले हामीसँग निर्माणाधीन 2 पाङ्ग्रे गाडीको लागि सवारी साधनको ट्रायल सेन्टर निर्माण पनि हामीसँग अहिले सुचारू रूपमै काम चलिरहेको छ भनी यातायात अफिसको लागि पनि निर्माणको लागि टेन्डर प्रक्रियामा अगाडि बढिरहेको छ। बजेट विनियोजन भइसकेको अवस्था छ। यसले गर्दा यो वडा नम्बर 7 लाई हामी जनप्रतिनिधिहरूसँगको हाम्रो छलफलमा र हाम्रा पूर्व वडा अध्यक्षहरूको सल्लाह सुझावमा र यहाँका वडा बासिन्दाहरूको सबैको सर्वदलीय सरसल्लाहबाट यस वडालाई एउटा नमुना वडा बनाउनुपर्छ, सबैलाई मिलेर हातेमालो गरेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको एउटा हामी भावना बोकेर अगाडि बढिरहेका छौँ। अब यो हाम्रो वडाबाट मात्रै कतिपय बजेटहरू सीमित भएका कारणले नगरपालिकाको पहुँचबाट मात्रै नपुग्ने भएकाले नगरपालिकाको माध्यमबाट हामी प्रदेशमा, हामी सङ्घमा बजेटहरू माग गरेका छौँ र सोही बजेटहरू आएमा यो वडाको विकासलाई हामी अझै राम्रोसँग उन्नति प्रगतितिर लान सक्छौँ भन्ने हामी जनप्रतिनिधिहरूको भावना रहेका कारणले आगामी दिनहरूमा पक्कै पनि सङ्घ र प्रदेशबाट यहाँबाट जनप्रतिनिधि भएर जानुहुने माननीयज्यूहरूबाट यस वडालाई नमुना वडा बनाउनका निमित्त यहाँहरूको ठुलो पहल रहनेछ भन्ने पनि अपेक्षा गरेको छु र हाम्रा जनप्रतिनिधि साथीहरूलाई पनि सधैँ अब आफ्नो जनताको सेवामा सधैँ तत्पर भएर अगाडि बढ्नको लागि पनि अनुरोध गरेको छु र म पनि आफ्नो कार्यकालमा एकदम अनुशासन ढङ्गले जनताको सेवा र यो विकास निर्माणका लागि कटिबद्ध भएर म एकदम निष्पक्ष ढङ्गले अगाडि बढ्नेछु भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सामाजिक सङ्घ संस्थाहरूमा सहकारी संस्था, bank, Rotary Club of Palpa Lumbini, Lions Club of Bipana Bastari, Lions Club of Prabas, Banshgopal युवा क्लब, मणिमुकुन्द युवा क्लब, वडा स्तरीय बाल क्लबहरूले यो वडामा आफ्नो तर्फबाट उल्लेखनीय योगदानहरू दिँदै आइरहेका छन्। वडा कार्यालयले यो ठाउँको थप विकासको लागि विभिन्न योजनाहरू पनि ल्याएका छन्। प्रवास बगैँचामा हाट बजार सञ्चालनमा ल्याउन पहल गर्दैछ भने यस क्षेत्रको विकासको लागि निवर्तमान वडा अध्यक्ष पनि आफ्नो तर्फबाट लागि परेको देख्न सकिन्छ।
पूर्व वडा अध्यक्ष, मेरो नाम मुक्तिराम जीसी र म अहिले नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति पनि छु। विशेष गरी यो वडा नम्बर 7 को विषयमा कुरा गर्नुपर्दा तानसेन वडा नम्बर 7 विशेष गरी यो 14वटै वडाको एउटा नमुना वडाको रूपमा हामीले यसलाई हेरेका छौँ। किन नमुना वडाको रूपमा यसलाई हेरेका छौँ भने चाहे यहाँ शिक्षाको कुरा गरौँ, चाहे स्वास्थ्यको कुरा गरौँ, चाहे ऐतिहासिक मठ मन्दिरहरूको कुरा गरौँ, चाहे यहाँको चाहिँ अब विभिन्न उद्योग ग्रामदेखि लिएर यातायात कार्यालयदेखि लिएर अब यो तपाईँको नमुना विद्यालयहरूदेखि लिएर विविध विषयमा चाहिँ यो तानसेन नगरपालिका वडा नम्बर 7 यो पूर्वाधारको विकासमा पनि एकदम अगाडि बढेको कुरा जानकारी गराउन चाहन्छु। र विशेष गरी यो तानसेन वडा नम्बर 7लाई सिद्धार्थ राजमार्गले ठ्याक्क बीचबाट चिरेर गएको हुनाले पनि यहाँ चाहिँ सुविधा सम्पन्न वडाको रूपमा हामीले यसलाई हेरेका छौँ। यहाँ विविध किसिमका चाहिँ धेरै किसिमका चाहिँ पूर्वाधारहरू तयार गर्ने यहाँ ठाउँ पनि भएको हुँदा यो तानसेन वडा नम्बर 7 साँच्चै तानसेन नगरपालिकाको नमुना वडाको रूपमा यसलाई विकास गर्नका लागि हामी अगाडि बढेका छौँ। उद्योग ग्राम यहीँ छ, ट्रायल सेन्टरदेखि यातायात कार्यालय यहीँ छ, तपाईँको चाहिँ कृषि भूमि क्षेत्र पनि यहीँ भएको हुनाले पनि सबै कुरालाई चाहिँ हेर्दाखेरि यो वडा नम्बर 7 साँच्चीकै नमुना वडाको रूपमा विकास गर्न लायक देखेको हुनाले हामी त्यो कुरामा तानसेन वडा नम्बर 7 हामी अगाडि बढेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
वंशगोपाल पार्कलाई पिकनिक स्पोट र पर्यटन विकासको रूपमा अघि सारिएको छ। सहरी विकासको लागि बस्ती विस्तारको सोच पनि ल्याएको छ यस वडाले। हालै सिद्धार्थ राजमार्गमा केही सार्वजनिक शौचालय बनाउने काम पनि अघि सरेको छ। भविष्यमा चार्ज स्टेसन, विभिन्न ठाउँहरूमा खुला जिमको परिकल्पना समेत गरेको छ यस वडाले। खानेपानीको सहजताको लागि विभिन्न ठाउँहरूमा बोरिङ गाड्ने सुविधा थप गरेको छ भने राजस्व सङ्कलनमा पनि निकै अब्बल भूमिका खेलेको छ। काजीपौवामा रहेको सृजनशील अपाङ्ग स्वावलम्बन केन्द्रमा करिब 50 जनाको लागि वडा र नगरले पनि सहयोग गर्दै आएको छ। विभिन्न खेलहरू जस्तै कि ताइक्वान्डो, भलिबल, फुटबल, क्रिकेट जस्ता खेलहरूले युवा जमातलाई समेट्दै आएको छ। विभिन्न ठाउँहरूमा पार्क निर्माणसँगै ब्याडमिन्टन, कभर्ड हल निर्माणको कामहरू पनि अगाडि बढाउँदैछ तानसेन नगरपालिका वडा नम्बर 7 ले। निर्वाचन आयोग समेत रहेको यस वडामा निकै रमणीय ठाउँहरू छन्। पक्लुवा कुन्सरेको बीचमा रहेको बेलनी डाँडामा श्रीनगरबाट उडेको प्याराग्लाइडिङ ल्यान्डिङ हुने ठाउँ हो। रक्सामा रहेको ओशो आश्रम यहाँको वडावासीहरूको अर्को आकर्षणको केन्द्र बनेको छ भने कुन्सरेमा रहेको दुर्गा मन्दिरको आफ्नै महिमा रहेको छ। ओझेलमा परेका यस ठाउँका विभिन्न ऐतिहासिक स्थलहरूको र वंशगोपाल परिसरको वनमा रहेको दुर्लभ लहरे पिपल जस्ता प्राकृतिक वस्तुको पनि संरक्षणमा पहल गर्दै आएको बताउनुहुन्छ वडा अध्यक्ष।
वंशगोपाल महिला सामुदायिक वन पनि यसैसँग जोडिएको छ। यसमा पनि हामीले पर्यटकहरूलाई यसमा पिकनिक स्पोटहरू छ। यसमा चाहिँ वंशगोपाल मन्दिर अत्यन्तै प्राचीन कालदेखिको अत्यन्तै महत्त्व बोकेको मन्दिर छ। त्यस कारणले गर्दा यस ठाउँलाई पनि हामीले एउटा नीति तथा कार्यक्रममा यसमा अझै पर्यटन क्षेत्रको रूपमा चाहिँ हामी यो दुईटालाई एकै ठाउँ कम्बाइन गरेर पर्यटन क्षेत्र बनाउनका निम्ति हामी अत्यन्तै जोडबल गरेका छौँ। सम्भावना अझै यस क्षेत्रमा हेर्ने हो भने यहीँ अब स्वास्थ्यको क्षेत्र यहीँ जोडिएको छ, लुम्बिनी मेडिकल कलेज। यस्तै गरी हाम्रो यही सूर्यकुण्ड जोडिएको छ, यस्तै मणिमुकुन्देश्वर महादेव प्रवास जोडिएको छ, यस्तै वंशगोपाल मन्दिर जोडिएको छ। त्यस कारणले गर्दा यस क्षेत्र, यो सुन्दर पवित्र भूमि ऐतिहासिक रूपमा पनि एउटा प्राचीन कालदेखि एउटा यसको महत्त्व रहेको ठाउँ, त्यस कारणले गर्दा यो ठाउँलाई पर्यटन गन्तव्यको रूपमा, क्षेत्रको रूपमा विकास गर्न सकियो भने अत्यन्तै पाल्पा जिल्लामा आउने पर्यटनहरू सबैभन्दा एउटा प्रवेशद्वारको रूपमा यस क्षेत्रलाई नगरपालिकाको गन्तव्य बनाउन सकिन्छ। त्यसकारण यसमा सबै जनप्रतिनिधिहरूको पनि अत्यन्तै ठुलो महत्त्व भूमिका रहेको हुन्छ।
यहाँ स्थानीयको सुरक्षाको लागि जनपथ र ट्राफिक प्रहरी छन्। पछिल्ला दिनहरूमा वडाले विकासको तीव्र रूप लिएको देख्न सकिन्छ।
नमस्कार, मेरो नाम मिना परियार, म वडा नम्बर 7 को वडा सदस्य। विशेष गरेर मेरो क्षेत्र कुनसरी पक्लुवा हो। कुनसरी पक्लुवा कृषिको क्षेत्रमा हब भएको ठाउँ हो। त्यसलाई कृषि क्षेत्रमै आधारित बनाउने हाम्रो लक्ष्य छ। अनि त्यहाँ पानीका पनि व्यवस्थाहरू भइरहेछन्। अहिले बोरिङ धस्य हो, अब त्यही पानी लगाइवरी अब बाँडफाँड गरेर अनि योजनाका कामहरू पनि भएछन्। यसरी काम गर्ने हाम्रो लक्ष्य छ।
नमस्कार, म सुशील कुमार नेपाल, म यस वडा नम्बर 7 को वडा सदस्य र हामीले यस क्षेत्रमा विकासको लागि केही गरौँ भनेर युवाहरू जमर्को कसेर उम्मेदवारी पनि दिएका थियौँ। त्यसै अनुरूप हामीले उम्मेदवारीबाट सक्सेस भएर हामी जनप्रतिनिधि भएका छौँ र हामीले यस क्षेत्रमा गर्नुपर्ने कामहरू धेरै केही गरिसकेका पनि छौँ। जस्तै कमल पोखरी व्यवस्थापनमा हल्का केही गराएका छौँ र यस प्रवास मेलाको लागि पनि हाट बजारको लागि, हाट बजार सञ्चालनको लागि कराहरू पनि बनाइसकेका छौँ। यसमा पनि हामीले छिटै अब हाट बजार सञ्चालन गर्ने तयारीका साथ जुटिरहेका छौँ र यसै अहिले अब 79-80को उसमा बजेटमा पनि हामीले भल व्यवस्थापनको लागि केही रकम छुट्याएका छौँ। साथै हामीले यस प्रवास क्षेत्रमा शिवालय मन्दिरमा शिवरात्रि तिजको मेलामा पनि हामीले विशेष रूपले यहाँ मेला सञ्चालन गर्दै आइरहेका छौँ विगतका वर्षदेखि र वडाले पनि यसमा केही आर्थिक भौतिक सबै सहयोग गरिरहेको छ।
शिवको बारेमा।
यस वडामा बन्दै गरेको यातायात कार्यालय, ट्रायल सेन्टरले पनि थप सम्भावनाहरू देखाएको छ। भौतिक विकासलाई मात्र विकास मान्न सकिँदैन। समाजमा संस्कार, परम्परा, रीतिरिवाज, चाडपर्वलाई निरन्तरता दिन पनि स्थानीय सरकारले आफ्नो तर्फबाट भूमिका खेल्न अवश्य पर्दछ। कतै यहाँका ऐतिहासिक स्थल, धरोहर, पुर्खाको इतिहास मेटिने त होइन भन्ने डर पनि स्थानीय बासिन्दाहरूमा उत्तिकै छ। यस क्षेत्रका ऐतिहासिक धार्मिक स्थल, पर्यटकीय स्थलहरूको उचित संरक्षण, प्रवर्धन र यहाँका इतिहासलाई जोगाइराख्न नगर सरकारले पनि वडालाई साथ र सहयोग गर्नुपर्ने देखिन्छ। युवा जनप्रतिनिधि प्रदीप खनालले आगामी दिनहरूमा स्थानीयहरूको भावना बुझी दीर्घकालीन विकास र यस वडाको उन्नतिको लागि नगरपालिका, प्रदेश सरकारदेखि केन्द्रसँग हातेमालो गर्दै तानसेन नगरपालिका वडा नम्बर 7 लाई नगरपालिकाकै नमुना वडा बनाउने काममा अग्रसर हुन भैरवनाथको साथ र आशीर्वाद मिलोस्।